आज हामी यहाँनिर अत्यन्तै दुःखद घडीलाई लिएर, दुःखद समयलाई लिएर उपस्थित भएर हामी यहाँ दीप प्रज्वलन गर्न खोजिरहेछौँ। यो जहाँसम्म हिजो एउटा जेनजी समूह, जसलाई चाहिँ हामीले उमेरगत जेनेरेसन, हामी जेनेरेसनमा अहिले चाहिँ नजाउँ, जेनेरेसन डजन्ट म्याटर, हामी सबै उपस्थित भएका छौँ, हामी शोकाकुल समयमा छौँ। सायदै यहाँहरू सबैले हिजोको घटनाक्रम सुन्नुभएकै होला। घटनाक्रम सुनिरहँदाखेरि र हेरिरहँदाखेरि, मिडियाहरूमा हेरिरहँदाखेरि पक्कै पनि यहाँहरूको हृदयबाट, यहाँहरूको मन मस्तिष्कमा मन नदुखेको, चित्त नदुखेको पक्कै पनि नहोला। तपाईँहरूको आँखाबाट पनि आँसु आएको होला। तसर्थ त्यही आँसुको क्षतिपूर्ति स्वरूप, हुन त त्यो क्षतिपूर्ति हामीले दिन सक्दैनौँ होला। घरदेखि निक्लेर गएको बालबालिका, विद्यार्थीहरू घरमा आइपुग्दैन भने तपाईँहरू आफै त्यो ठाउँमा गएर हेर्नु होला एकचोटि। आफ्नो घर परिवारमा त्यही घटना घट्दाखेरि कस्तो हुन्थ्यो, त्यही सम्झेर चाहिँ आज हामीले त्यो परिवारलाई क्षतिपूर्ति पक्कै पनि दिन सक्दैनौँ। तर पनि त्यो घटना जहाँसम्म थियो, त्यो हामीले सोचेअनुसार चाहिँ त्यो घटना नभएर हामीलाई लागेअनुसार त्यो एउटा हत्या थियो भन्ने हामीलाई लागिरहेको हो। त्यो हत्याको हाम्रो माग अहिलेको चाहिँ त्यो हत्याको छानबिन हुनुपर्छ र दोषीलाई कारबाही हुनुपर्छ। तसर्थ घटनाक्रम जारी छ है। यो आन्दोलन, जेनजीको आन्दोलन पक्कै पनि सकिएको छैन, घटनाक्रम जारी छ। के कति घटना घट्छ, आज पनि घटना घटिरहेको हामी सुन्दैछौँ। झलनाथ खनालको श्रीमती गयो, एकजना डिएसपी गयो भन्ने हामीले सुनिरहेको छौँ। त्यो सम्पूर्ण आज चाहिँ ज्ञात अज्ञात सम्पूर्ण मृत आत्माप्रति समर्पित भएर उहाँहरूको आत्मा चाहिँ स्वर्गमा बास होस् भन्दै हामी आज दीप प्रज्वलन गर्छौँ। दीप प्रज्वलन गर्दै गर्दा फेरि फेरि पनि यही खालको दीप प्रज्वलन चाहिँ गर्नु नपरोस् भन्ने पनि हाम्रो धारणा हो। किनभने यो दीप प्रज्वलन सुखको दीप प्रज्वलन पक्कै पनि होइन। हामीले यो दीप प्रज्वलन मृत आत्मालाई सम्झेर गर्दैछौँ भने फेरि फेरि त्यही मृत आत्मालाई, अर्को मृत आत्मालाई सम्झिनु पर्ने कन्डिसन नआओस्, यो हामी आशा गरौँ। यति भन्दै हाम्रो यो कार्यक्रम चाहिँ इन्फर्मल हो। इन्फर्मल भएको कारणले गर्दाखेरि केही छ? केही
मौन धारण पनि गर्नुपर्छ।
यो मौन धारण।
नयाँ नेपालको उदय पनि गराएको छ र यो नयाँ नेपालमा अब तपाईँ हामी सबै मिलेर नयाँ नेपालको निर्माण गर्नपट्टि पनि लाग्नु छ। त्यसका लागि पनि तयार हौँ र ती जो हिजो शहीद भएका हाम्रा नानी बाबुहरू छन्, तिनीहरूको आत्माले चिर शान्ति पाओस् भन्ने।
यहाँबाट चाहिँ बनाउनु होइन, म बनाउँदिनँ अब। केही कुरा लेखेर चाहिँ हाल्नुपर्छ। उतै छ।
सुरु।